नमस्ते साथीहरू, आज पनि हामीहरू एउटा अर्को नयाँ भिडियोका साथमा उपस्थित भइसकेका छौँ। आजको यस भिडियोमा हामी र्याङ्किङ अर्डरको बारेमा छलफल गर्छौँ। यो पनि एउटा लोकसेवाले सोधिराख्ने क्वेसनहरूमध्येको एउटा टाइप पर्छ। अब र्याङ्किङ अर्डर भन्नाले श्रेणीक्रम अर्थात् पंक्तिक्रम। यो भनेको तपाईँको लाइनमा बसेको मान्छेहरूको त्यसमा चाहिँ सम्बन्धित भएर क्वेसन सोध्ने गर्छ। अब यसको लागि क्वेसनहरू यसरी सुरु हुन्छ। अब जस्तै क्वेसन नम्बर 1 मा दिएको छ, अस्पतालको एउटा लाइनमा पुष्पा सुरु र अन्तिम दुवैतिरबाट 11औं स्थानमा छिन् भने त्यहाँ कतिजना मान्छे होलान् भनेर सोधेको छ। अब यसको लागि हामीले क्वेसनहरू राम्रोसँग सम्झिनुपर्छ। पहिला अस्पतालको एउटा लाइन छ अरे, मानौँ यहाँनिर हामी एउटा रफ डायग्राम बनाउँछौँ। यहाँनिर एउटा अस्पतालको लाइन छ, त्यो लाइनमा पुष्पा सुरु र अन्तिम दुवैतिरबाट 11औं स्थानमा छ अरे। मानौँ यहाँनिर पुष्पा छ, 11औं स्थानमा छ, यहाँनिर पुष्पा छ भने पुष्पा सुरुदेखि पनि 11औं स्थानमा छ र अन्तिमबाट पनि 11औं स्थानमा छ भनेर चाहिँ हामीलाई क्वेसनले भनेको छ। र त्यो लाइनमा भएका जम्मा मान्छेहरूको सङ्ख्या चाहिँ हामीले चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। अब यसमा हामीले जम्मा मान्छे पत्ता लगाउनुको लागि अब क्वेसनले दिएको छ 11औं स्थानमा पुष्पा छ। अब पुष्पाको अगाडिबाट पनि 11औं हो र पछाडिबाट पनि 11औं स्थानमा पुष्पा छिन् भने यसको अगाडि पनि 10 जना हुनुपर्छ र पछाडिबाट काउन्ट गर्दा पनि 10 जना हुनुपर्छन्। किनभने 10-10 जना अगाडि पछाडि भयो भने पो 11औं स्थानमा पुष्पा आफू रहन्छ। त्यसो भएको हुनाले अब पुष्पाको अगाडिपट्टि पनि 10 जना हुन्छन्, पछाडिपट्टि पनि 10 जना हुन्छन् र आफू चाहिँ 11 नम्बरमा पर्छ दुईटीतिरबाट। त्यसको लागि हामीले अब जम्मा मान्छेहरूको सङ्ख्या त्यो लाइनमा पत्ता लगाउनुको लागि हामीले के विचार गर्नुपर्छ त भन्दाखेरि यताबाट 1 2 3 4 गर्दै अर्थात् 1 2 3 4 5 गर्दै आफू 11मा पुगेको हो र त्योभन्दा अगाडि 10 जना मान्छे छन् र हुनैपर्छन् 10 जना। अनि त्यसपछि ऊ आफू 11मा छ अर्थात् 11 नम्बरमा ऊ आफू एकजना छ, 10 प्लस 1, र त्यसपछि पछाडिपट्टि पनि 10 जना छन् भनेपछि यहाँ पनि 10 जना छन् र टोटल यसको आन्सर चाहिँ 10 1 11 र 10 जोड्यो भने 21 हुन्छ र यसको लागि अप्सन नम्बर डी चाहिँ आन्सर हुन्छ। र त्यस्तै गरी अब हामी क्वेसन नम्बर 2 हेर्छौँ। क्वेसन नम्बर 2 अर्थात् 2 मा के दिएको छ त भन्दाखेरि राम आफ्नो कक्षाको लाइनमा अगाडिबाट गन्दा 19औं स्थानमा छ। मानौँ हामी यहाँनिर एउटा रफ डायग्राम बनाउँछौँ। रामको कक्षाको लाइन हो यो र ऊ अगाडिबाट गन्दा 19औं स्थानमा छ। मानौँ यताबाट गन्यौँ हामीले, यसरी अगाडि मान्यौँ भने 19औं स्थानमा छ अरे र अन्तिमबाट गन्दा 36औं स्थानमा छ भने भनेको छ। अब अन्तिम यताबाट गन्दाखेरि मानौँ राम यहीँनिर छ, यताबाट गन्यो भने 36औं स्थानमा हुन्छ र अगाडिबाट गन्यो भने 19औं स्थानमा हुन्छ। यति चाहिँ हामीलाई चाहिँ क्वेसनले दिएको छ भने अब भन्नुहोस् त्यो लाइनमा कतिजना विद्यार्थीहरू छन् भनेर सोधेको छ। अब यसको लागि हामीले के गर्नुपर्छ त भन्दाखेरि राम चाहिँ यहाँनिर उभिएको छ र यहाँबाट चाहिँ 19औंमा पर्छ र अन्तिमबाट चाहिँ 36मा पर्छ भनेपछि अब यहाँबाट रामले अगाडिबाट 19औं नम्बरमा आफू पर्नको लागि रामको अगाडि 18 जना हुनु जरुरी छ र पछाडिबाट पनि ऊ 19औं नम्बरमा पर्नको लागि के अरे 36औं नम्बरमा पर्नको लागि यतातिर 35 जना हुनु जरुरी छ। र त्यसो भयो भने अब हाम्रो टोटल मान्छेको सङ्ख्या पत्ता लगाऊ भनेर भनेको छ। त्यसको लागि हामीले कसरी पत्ता लगाउने त भन्दाखेरि रामको चाहिँ अगाडिपट्टि 18 जना छ, त्यसपछि ऊ आफू राम 19औंमा आफू छ 1 प्लस अनि उसको पछाडि पनि 35 जना छन् र यो सबै जोड्यो भने 5 1 6, 6 र 8 8 6 14 को 4 हासिल 1 अनि 3 1 4 4 1 5 हुन्छ र यसको अप्सन चाहिँ बी चाहिँ राइट आन्सर। अब त्यस्तै गरी हामी प्रश्न नम्बर 3 हेर्छौँ र प्रश्न नम्बर 3 मा हामीलाई यस्तो दिएको छ, 31 जना विद्यार्थी भएको कुनै कक्षामा सीता र गीता सुरुबाट क्रमशः 7औं र 11औं स्थानमा रहेका छन् भने अन्तिमबाट कत्यौं स्थानमा होलान् भनेर सोधेको छ। अब यसको लागि हामी थोरै रफ डायग्राम बनाऊँ। 31 जना चाहिँ टोटल विद्यार्थीहरू छन् अनि त्यसपछि सीता र गीता सुरुबाट चाहिँ सातौं अनि 11औं स्थानमा छन्। मानौँ यो सातौं हो र यो 11औं, यो चाहिँ सुरुबाट। अब टोटल विद्यार्थी सङ्ख्या चाहिँ 31 छ, सुरुबाट हेर्दाखेरि सीताको स्थान चाहिँ 7औँमा अनि गीताको चाहिँ 11औँमा छ। अब हामीलाई के सोधेको छ त भन्दाखेरि यिनीहरूको अन्तिममा पर्ने स्थान चाहिँ अन्तिमबाट चाहिँ कतिौँ स्थानमा पर्छन्, अगाडिबाट 7औँ र 11औँमा परे जस्तै पछाडिबाट गर्दाखेरि यिनीहरूलाई कतिौँ स्थानमा पर्छन् भनेर सोधेको छ। अब यसको लागि हामीले के गर्ने त भन्दाखेरि पहिला सीताको स्थान पत्ता लगाउनुको लागि टोटलबाट सीताको पोजिसन चाहिँ घटाउने। अब त्यस्तै गरेर हामी 31बाट 7 घटायो भने, 31बाट 7 घटायो भने कति हुन्छ? 24 हुन्छ। अब 24 भयो भने 31बाट 7 घटाएपछि 24 भयो भने यतातिर हामीले पछाडिबाटको पोजिसन निकाल्नुपर्छ, पछाडिबाट कति नम्बरमा पर्छ भनेर सोधेको छ। र त्यसको लागि हामीले 31बाट 7 घटायौँ, 24 भयो। त्यसको मतलब के हो त भन्दाखेरि यताबाट ब्याकबाट चाहिँ यहाँसम्म पुग्दाखेरि, सीतासम्म पुग्दाखेरि 24 जना चाहिँ यता छन् भन्ने बुझाउँछ यसले। र त्यसो भएको हुनाले यसको चाहिँ 25औँ स्थान भयो। र त्यस्तै गरी 31बाट पनि हामीले 11औँ घटाउने, किनभने गीताको पनि पछाडिबाटको हामीले पोजिसन थाहा पाउनु छ। अब यसो भएको हुनाले हामीले 31बाट 11 घटायो भने यहाँनिर चाहिँ 20 हुन्छ। अब 20 भयो भने अब हामीले गीताको पोजिसनको लागि गीताभन्दा पछाडि 20 जना छन् भनेपछि यसको पोजिसन चाहिँ 21औँ हुन्छ। यसको चाहिँ 25 अनि यसको चाहिँ 21, त्यही भएर चाहिँ यसको चाहिँ आन्सर चाहिँ अप्सन बी हुन्छ। र त्यस्तै गरी हामी अब फरक टाइपको क्वेसन अर्को 4 नम्बर क्वेसन लिएर आएका छौँ। अब यो क्वेसनमा भनेको छ कुनै एउटा लाइनमा अशोक दायाँबाट 14औँ र दिनेश के अरे अशोक बायाँबाट 14औँ र दिनेश दायाँबाट 7औँ स्थानमा रहेका छन् भनेर भनेको छ। यदि अशोक र दिनेशको बिचमा 3 जना छन् भने त्यहाँ कुल कतिजना होलान् भनेर सोधेको छ। यसको लागि पनि फेरि डायग्राम बनाऊ। यस्तो एउटा लाइन छ। अब अशोक चाहिँ बायाँबाट 14औँ स्थानमा छ अरे, मानौँ यहाँनिर यता बायाँ यसरी जान्छ, 14औँ स्थानमा छ र दिनेश चाहिँ दायाँबाट 7औँ, मानौँ यताबाट आएको छ र यहाँनिर चाहिँ 7औँ स्थानमा छ। दिनेश यताबाट आउँछ दायाँबाट र अशोक चाहिँ बायाँबाट जान्छ। अनि फेरि के भनेको छ त भन्दाखेरि अशोक र दिनेशको बिचमा 3 जना छन् भनेको छ फेरि, भनेपछि यहाँनिर 3 जना हालौँ त, 3 जना हालौँ। र अब चाहिँ हामीलाई त्यहाँ कुल कतिजना होला भनेर सोधेको छ। हामीलाई टोटल मान्छे पत्ता लगाउनुपर्छ। अब त्यसको लागि फेरि पहिलाकै जस्तो हामीले ट्रिकबाट हामीले कसरी बनाउँछौँ भन्दाखेरि जस्तै प्रश्न नम्बर 1 र 2 मा गरे जस्तो यहाँबाट यहाँसम्म कतिजना छन् त भन्दाखेरि 13 जना छन्। अनि पो अशोकको चाहिँ बायाँबाट 14औँ हुन्छ। 13 जना यहाँ छन्, 13 प्लस एकजना ऊ अशोक आफै भइहाल्यो 14औँ स्थानमा उभिएको 1 प्लस अब बिचमा 3 भनेर दिएको छ, स्पष्टै छ 3 जोड्ने प्लस र त्यसपछि चाहिँ अब यताबाट 7औँ हो भनेर भनेको छ भने यता 6 जना हुनु पर्यो अनि पो 7औँ हुन्छ दायाँबाट, भनेपछि 6 जोडौँ प्लस एउटा चाहिँ के भयो त भन्दाखेरि दिनेश आफै भयो 7औँ नम्बरमा उभिएको 1 जोड्ने। अब यिनीहरू सबै जोड्यो भने 3 1 4, 4 3 7, 7 6 7 6 13, 13 र 1 14, 14को 4 हासिल 1, 1 र 1 2, आन्सर हाम्रो चाहिँ 24 आउँछ। त्यसो भएको हुनाले चाहिँ यहाँनिर चाहिँ अप्सन सी चाहिँ राइट आन्सर हुन्छ। हवस् त साथीहरू, आजको लागि हामी यति नै गर्छौँ र हामी यसको अलिकति गाह्रो खालको र डिफ्रेन्ट ट्रिकहरू युज हुने खालको हामीले ऱ्याङ्किङ अर्डरका क्वेसनहरू हामी अर्को भिडियोमा हाल्छौँ। त्यो भिडियो हामी लगत्तै अपलोड गर्छौँ। यहाँहरूले सम्पूर्ण हाम्रा भिडियोहरूलाई हेरिदिनु होला र कमेन्ट पनि गर्नुहोला अनि राम्रो लाग्यो भने च्यानल सब्सक्राइब पनि गर्नुहोला भन्न चाहन्छु। धन्यवाद।